मर्दैछन्, तिमीहरूलाई केही हुँदैन, म बचाउँछु।
तपाईँको पक्षमा आन्दोलन गर्नेलाई, तपाईँको पक्षमा आन्दोलन गर्नेलाई बचाउनुहुन्छ, रक्षा गर्नुहुन्छ।
म बचाउँछु तिमीहरूलाई, म छु। महारानी ठकुरानी सतीदेवी
लागिरहेको छ, के हुन्छ माताजी?
केही हुँदैन, बाँच्छ हौ, बाँचिरहेको केही हुँदैन।
रक्षा गर्नु पर्यो।
साथले गोली छातीमा लाग्दा पनि
नेपाल बन्द नभएको, यातायात क्षेत्र बन्द नभएको, राज्यले अब तिमीहरू चाहिँ हामी गोली हान्छौँ, तिमीहरू चाहिँ भोक भोकै तिर्खै तिमीहरू चाहिँ अब चाहिँ सडकमा आऊ है भनेर राज्यले आह्वान गरेको हुनाले राज्यको माग पुरा गर्नको लागि आज हामी सडकमा आएका हौँ।
महारानी हो, तिमीहरूलाई बचाउने, डराउने मै हो, फिकर नगर,
हामीलाई सुरक्षा गर्नु पर्यो, हाम्रो चिताएकोहरू सबै पुरा होस् है ल। है ल ल ल।
जय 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 जयकार हुन्छ हो युमा।
जसरी पनि केबल कार बन्नु भएन त्यहाँ, हाम्रो युमाको लागि चाहिँ हामी एकदम लडिरहेका छौँ। 15 गतेदेखि आज 7 वर्ष भयो हामी लडेको।
तपाईँको भक्तजनहरूको
उहाँ यस्तो पैसा एउटा साइडमा राखेर सोध्ने सबै चिज यहाँनिर बाटो भयो होइन, उहाँले रिक्वेस्ट गर्नु साइडमा राखिन्छ।
हामी तल जान्छौँ, आन्दोलनमा आउनु भएको त उहाँ त
गाह्रो उहाँलाई भयो होइन, साइडमा राखिन्छ।
होइन, हामी उहाँ यहाँ शान्तिपूर्ण आन्दोलन धरनामा बस्नु भएको हो।
सिरो सिरो गोली चलाइस।
माताको चाहिँ
मेरो जो सक्छ मनले आइस भने
रिक्वेस्ट गर्नु हजुर, को हुनुहुन्छ तपाईँलाई भगवान्को अलिक यता राखेर गर्नु।
आयो यत्रो गरिस् नि।
तपाईँको अस्तित्व बचाउनलाई चाहिँ आन्दोलन गरिरहेको छ, उनीहरूलाई छातीमा गोली लागिरहेको छ, के हुन्छ माताजी?
केही हुँदैन, बाँच्छ हौ, बाँचिरहेको केही हुँदैन।
रक्षा गर्नु पर्यो।
साथले गोली छातीमा लाग्दा पनि केही भएन, बताउ त भएको छ, बाँच्छ, केही हुँदैन। अयो।
आशीर्वाद दिनु पर्यो। युमारानी ठकुरानी महारानी सबैको दुधको दुध पानीको पानी। अब सबैले त्यहाँको अस्तित्व नपुग्ने कुरा, सत्य कुरा नभट्योस् नपुगोस् भन्ने राम्रो हो कि होइन माताजी?
आशीर्वाद। राम्रो राम्रो।
के यो हामी चाहिँ तपाईँको भक्तजनले गलत गरेछ भने सब्सिडी दिनु पर्यो?
कसैले छैन, कसैले छैन, सबै भक्तजनले राम्रो सोचेर देवी युमा महारानी सती देवीको लागि लडेको छौँ, रक्षा गर्ने नै मै हो।
सत्य सत्य बताउनु पर्यो।
लड्दै जाऊ, उठ्दै जाऊ।
ल, हामीलाई शक्ति दिनु पर्यो र पैसामा बिकेर यो केबल कार बनाउनु पर्छ भने पैसामा खरिद भएकाहरू सबैलाई खलिफाप नहोस्, त्यो पनि तपाईँले भनिदिनु पर्यो ल।
लान्छु खरानी भस्म।
के कतिकाल मरिहाल्यो भने
दुईजना मरिसक्यो, केबल कार बनाउनु पर्छ भन्नेहरू बाँकीलाई पनि अब खलिफाप नहोस्।
अझै मर्छ, मर्दै जान्छ, सत्यनाश सर्वनाश।
एकजना मन्त्री पनि मरिसके, केबल कार बनाउनु पर्छ भन्ने कुरा भन्ने लाग्ने। एकजना अमेरिकामा मरे, बाँकी बिरामी छन् दुई तिनजना।
अझै मर्छ, मर्दैछन्, तिमीहरूलाई केही हुँदैन, म बचाउँछु।
तपाईँको पक्षमा आन्दोलन गर्नेलाई, तपाईँको पक्षमा आन्दोलन गर्नेलाई बचाउनुहुन्छ, रक्षा गर्नुहुन्छ माताजी?
म बचाउँछु तिमीहरूलाई, म छु। महारानी ठकुरानी सतीदेवी गर्छु।
तपाईँको सन्तानलाई रक्षा गर्नुहुन्छ?
एकदम गरिरहेछु, गर्छु गर्छु।
तपाईँ युमा रानी जेठी रानी हो कि माइली रानी हो कि?
म जेठी।
जेठी जेठी हुन्छ। ल ल, लु हामीले सेवारो है, लु ढोग्यौँ, लु सम्मान गऱ्यौँ, हामी तपाईँप्रति विश्वस्त छौँ।
जेठी।
अब सबै भक्तजनलाई बचाइदिनुहुन्छ नि तपाईँले? ल हुन्छ, शान्ति भइदिउँ एकछिनको लागि। अब यहाँ हाम्रो प्रहरी सरहरूले पनि भन्नुहुँदैछ, शान्ति भइदिनु, शक्ति दिनु, आशीर्वाद दिनु। अब हामीले के पूजा गर्नुपर्छ? तपाईँको भक्तजनले के पूजा पाठ गर्नुपर्छ? ज्ञान दिनु, सपनामा बुद्धि दिनु, यसरी हो, यसरी उत्पत्ति प्रकट भएर बताइदिनु।
अत्याचार गर्ने मान्छेलाई शान्ति दिन राम्रो हुँदैन। हेर्दै जाऊ, हेर्दै जाऊ है, नराम्रो हुँदैन।
शाखा सन्तान परिवार सबैलाई दोष हुन्छ नि।
सबै सबै।
पाथिभरा माता रानी जुन बसे देवी थानलाई बेची खानेहरूलाई फलिफाप पक्कै नहोला भन्ने लु हामी आशा गर्छौँ है, ल विश्वास गर्छौँ। ल हवस् ल। ल हामी आन्दोलनकारीहरू हिमाको अस्तित्व र पहिचान संरक्षण गर्नुपर्छ भन्ने लाग्नेहरूले तपाईँले आशीर्वाद दिनु पर्यो। ल हामी धरानबाट
हेर्नुहोस् त, पाथिभरामा त मुक्कुमलुङ जागिसकेको छ। उहाँले भन्नुभएको छ आशीर्वाद तपाईँहरू मेरो पक्षमा तिमीहरू लड, म तिमीहरूलाई साथ दिन्छु, म तिमीहरूलाई बचाउँछु, मर्यौ भने पनि तिमीहरूलाई स्वर्गमा उठाएर लान्छु भनेर भनिसक्नु भएको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि आन्दोलनकारीको पक्षमा आज युवारानी महारानी छोकरानीले आशीर्वाद दिनुभएको छ। धरानको भानु चकमा प्रकट हुनुभएको छ। हामीले विश्वास गर्ने कि नगर्ने तपाईँहरू भक्तजन सारा नेपालीहरूले भन्ने चाहिँ आम प्रश्न छ। तपाईँहरू हेर्दै गर्नुहोस्, जाँदै गर्नुहोस्, हामी सबै कुरा देखाउँछौँ।
नेपाल जनमुक्ति पार्टी सुनसरी सचिव र यो मुकुलुङ संरक्षण समितिको सुनसरी सदस्य सचिव।
हजुर, जस्तै अहिले चाहिँ यो आन्दोलन जेन्टल लावती र तपाईँको विशेष गरेर अरू थुप्रै घटकहरू हुनुहुन्छ, आन्दोलन चर्किरहेको छ धरानमा। जुन हिजो र आजको कुरा गर्दा हिजो 6 जना पक्राउ परे हाम्रो मान्छेहरू यतातिरबाट होइन, के छ अवस्था उनीहरूको?
उहाँहरूको अवस्था अहिले चाहिँ राजबन्दी सरह नै उहाँहरू हुनुहुन्छ भित्र। तर अब उहाँहरूलाई अहिलेसम्म नछोड्नुको कारण हामीले प्रहरी सामु हामीले कुरा राखिरहेछौँ। यो चाहिँ राज्यले आफ्नो फरक मत राख्दा चाहिँ आफ्नो चाहिँ अधिकार राख्दाखेरि थुनेर नै समाधान हुने भने चाहिँ सबैलाई थुन्नु पर्यो होइन। त्यो थुनेरै समाधान हुन्छ भने, तर त्यो थुनेरै समाधान हुँदैन भने सोचेर विकल्पमा उहाँहरूलाई चाहिँ तत्कालीन रिहाई गर्नु पर्यो भनेर हामीले कुरा राखेका छौँ। उहाँहरूले चाहिँ केही समय पर्खिनु, हामी छोड्ने कुरा छौँ, राख्ने कुरा छैनौँ भन्ने कुराहरू आएको छ।
भनेपछि अब यहाँहरूको आन्दोलन हिजोभन्दा आज सशक्त छ धरानमा?
हिजोभन्दा आज सशक्त, आजभन्दा भोलि झन् सशक्त भन्ने हामीले योजना छ।
जस्तै अनि गृह मन्त्रालयले त वार्ताको लागि विज्ञप्ति जारी गरिसकेको छ नि त।
गृहमन्त्रीले वार्ताको लागि जारी गरे पनि गृहमन्त्रीले जुन वार्ता समितिको संयोजक चाहिँ
सहसचिव
एउटा कर्मचारीसँग चाहिँ हामीलाई वार्ताको लागि उहाँहरूले त्यो खाले सोच बनाउनु पनि एउटा राम्रो कुरा हो। तर त्यो कर्मचारीले हाम्रो मर्म, हामीले उठाइराखेको कुराहरू उसले डिसिजन गर्नु सक्दैन। त्यो भएको कारणले गर्दाखेरि अहिले तत्कालीन चाहिँ हाम्रा आन्दोलनकारी तर्फबाट नेतृत्वज्यूहरूले त्यो वार्तालाई हेर्ने निहाल्ने काम मात्रै गरिएको छ, तर त्यही वार्तामा अहिले नै सहभागी हुने भन्ने कुरा आएको छैन।
भनेपछि यो भोलिदेखि अनिश्चितकालीन आम हडताल हुन्छ?
आज पनि सुनवाई भएन भने हाम्रो यो घोषणा भइसकेको कार्यक्रम भएकोले गर्दाखेरि हामी तयारी भइसकेकोले कारणले गर्दाखेरि यो 9वटा जिल्लाका प्रतिनिधिहरूले आम हडताल र चाहिँ अनिश्चितकाल बन्दको लागि तयार भइसकेकोले गर्दाखेरि हाम्रो अहिलेसम्म ब्याक हुने कुरा छैन। र भोलि अहिले भरेसम्म या भोलि बिहानसम्म राज्य पक्षले समाधान भयो भने त्यसलाई थाती राखेर अगाडि बढ्नको लागि पनि हामी तयार भएर मानसिकता बनाइरहेको अवस्था छ।
हस्।
राज्यले चाहिँ जबरजस्ती गोली हानेर कमाउ धन्दाको लागि अगाडि बढ्ने यो कुरा चाहिँ राज्य पहिले स्पष्ट हुनु पर्यो जनताको सामने। अहिले यो राज्यले चाहिँ के गर्दैछ भने जनताको इच्छा भावना मागभन्दा बाहिर गएर जबरजस्ती गोली हानेर केबुल कारको नाममा करोडौँ रुपियाँ कमाउने, करोडौँ रुपियाँ चाहिँ आय आर्जन गर्ने एउटा माध्यम, एउटा व्यक्ति, एउटा पार्टीको व्यक्ति परिचालन गरेर चाहिँ त्यो कमाउ धन्दामा लागेको हुनाले आउँदा दिनमा यसरी देश बन्दैन, यसरी चाहिँ समाज बन्दैन र समाजमा रहेका व्यक्तिहरूको चाहिँ दुःख चाहिँ न्यूनीकरण हुँदैन भन्नका खातिर आज हामी 9वटा जिल्ला आन्दोलन गरेर यो बन्द गरेर चाहिँ बन्दको आह्वान गरेर आज सडकमा जनताहरू आइराख्नु भएको छ। र 9वटा जिल्ला मात्रै होइन, अब नेपाल अधिराज्यभरिमा जतिवटा जिल्ला छन्, 75 76 जतिवटा जिल्ला बनाएको छ राज्यले, ती जिल्लाहरूमा चाहिँ अब आन्दोलन सुरु हुन्छ र आन्दोलन गर्नु पनि पर्छ। अहिले भनेको यो एउटा चाहिँ साङ्केतिक आन्दोलन हो। अहिले जुन आन्दोलन छ यो साङ्केतिक आन्दोलन हो। अब राज्यले सुनवाई गरेन, राज्यले सुनेन, राज्यले यसै गरी गोली हानेर अगाडि बढ्ने हो भनेदेखि अब यहाँ नेपालमा रहेका विभिन्न व्यापार व्यवसाय शैक्षिक संस्थाहरूदेखि लिएर सबै सुरु हुन्छ। यो चाहिँ बन्द गर्नको लागि जनताहरू चाहिँ एकदम बाध्यता पर्छन्।
र धेरै लामो समय भएको थियो नेपालमा आन्दोलन, यो चाहिँ नेपाल बन्द नभएको, यातायात क्षेत्र बन्द नभएको। राज्यले अब तिमीहरू चाहिँ हामी गोली हान्छौँ, तिमीहरू चाहिँ भोक भोकै तिर्खै तिमीहरू चाहिँ अब चाहिँ सडकमा आऊ है भनेर राज्यले आह्वान गरेको हुनाले राज्यको माग पुरा गर्नको लागि आज हामी सडकमा आएका हौँ।
गरियो त्यो चाहिँ एउटा प्रविधिको नाम हेर्नुहोस्।
हजुर,
हामी त विकासलाई नै तिनवटा आधारशिला मानेर विकास गर्नुपर्छ भन्ने हो, एउटा प्रकृति, प्रविधि र संस्कृति। अब यो प्रविधिको काम के हो? पहिला कुरो होइन, सहजीकरण गर्न, प्रकृतिलाई बचाउनु पर्यो, संस्कृतिलाई बचाउनु पर्ने हो नि त। उसले त हस नहस गर्छ भने त्यो विकासको अर्थै लाग्दैन क्या। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने कमसेकम अब हामीले यो विकासको मोडालिटीलाई अलिकति आम नागरिकले पनि बुझ्न आवश्यक छ। आज मुक्कुमलुङ एउटा चाहिँ नि तपाईँको पाथीभरा जुन ठाउँमा चाहिँ होइन, के हो त त्यो, त्यहाँको के छ त, त्यहाँको जनताको चाहना के हो, त्यहाँको अस्तित्व, त्यहाँको मुन्धुमी के हो, त्यहाँको इतिहास, भूगोल, इतिहास र त्यसो तपाईँको चाहिँ सभ्यतासँग जोडिएका कुरालाई जबरजस्तीकरण गर्नु चाहिँ यो चाहिँ एकदमै तपाईँको कुनै हालतमा दिनु हुँदैन। किनभने राज्यले चाहिँ तपाईँको सबै होइन, सबै धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, इतिहास, भूगोल सबै कुराको संरक्षण गर्नु पऱ्यो नि त। तर यहाँ के भयो भने नि स्वास्थ्य, शिक्षा त तपाईँको कब्जा गरिदियो गरिदियो। हेर्नुहोस् के गरेर कब्जा गर्यो भन्दाखेरि तपाईँको चाहिँ नि निश्चित व्यापारीहरूलाई, निश्चित व्यवसायीहरूलाई होइन के गर्यो भन्दाखेरि चाहिँ ती व्यवसायहरूलाई तपाईँको चाहिँ नि एक प्रकारले तपाईँको चाहिँ नि सुम्पिदियो क्या। आज स्वास्थ्य शिक्षा जस्तो कुराहरू के भइदियो हाम्रो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि व्यापारीको हातमा। अब हुँदा हुँदा के हो भन्दाखेरि आस्थाका केन्द्र, धार्मिक स्थलहरू, त्यस्ता चिजलाई पनि अब के गर्न थाल्यो, अतिक्रमण मात्रै होइन नि, पैसा कमाउने थलो बनाउन थाल्यो नि यहाँ त व्यक्तिले, त्यो पनि तपाईँको राज्यले हो र।
अतिक्रमण गर्न।
यहाँ धेरैजनाले विकास विरोधी, विकास विरोधी, त्यो राज्यले गरे भन्ने मान्छेलाई धेरै लाग्दो रहेछ क्या। त्यो राज्यले गरे होइन, त्यो त एउटा कुनै एउटा व्यापारीले हिजोसम्म शेर्पा ग्रुपले तपाईँको चाहिँ नि हात निकालेको हो नि त, त्यो कुरो बुझ्नु भएन। यतिको तपाईँको चाहिँ नि मालिक तपाईँको चाहिँ नि उसले चाहिँ तपाईँको यो गर्नु हुँदैन भनेर उसले छोडेको हो क्या 71 सालमै। उसले आएर फेरि 78 सालमा के गर्यो भन्दाखेरि चाहिँ अहिलेको तपाईँको चाहिँ नि यो तपाईँको के अरे नाम हाम्रो व्यापारी चन्द्र ढकाल हो, उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसको चाहिँ सबै राजनीतिक है तपाईँको चाहिँ नि राजनीतिक ठुल्ठुला पार्टीका सबै मान्छेलाई कब्जा गरेर एक प्रकारले तपाईँको चाहिँ नि त्यहाँ त्यो ठाउँमा चाहिँ लगानी गर्ने है।
चन्द्र ढकाल
यो लगानी कहाँबाट आएको मलाई अचम्म लाग्छ क्या। म पनि सानोतिनो व्यवसाय गर्ने, व्यवसायको एउटा नर्म्स हुन्छ क्या, कहाँ लगानी गर्ने हो, कुन ठाउँमा लगानी गरिन्छ भन्ने कुरा हो। तर यस्तो ठाउँमा लगानी गर्दैन नि जुन ठाउँमा तपाईँको आफ्नो लगानीको ग्यारेन्टी छैन। कि त त्यो फोकटमा कहीँबाट आएर आएको पैसा हुनु पर्यो, होइन भने नि त्यसले साँचो र रियलमा त्यसले चाहिँ तपाईँको चाहिँ नि जनतालाई राज्यलाई तिरेर गरेको यदि करको पैसा हो भने नि र उसले कमाएको पैसा हो भने त्यति सजिलो चाहिँ त्यस्तो ठाउँमा चाहिँ लगानी गर्नु कोही जाँदैन। जहाँ चाहिँ तपाईँको दशकौँदेखि विवाद छ, त्यो विवादलाई हेर्ने हो भने त्यो विवादलाई कसरी रोक्नुपर्ने हो, त्यो विवादमा कसरी हाम फाल्यो त्यो मान्छे, मलाई अचम्म लाग्यो क्या।
भानु चोकमा छ, भानु चोक एउटा इन्टरभ्यूको लागि म आएन। हो,
आज तपाईँको ग्लोबल आइएमईको सबै तपाईँको चाहिँ नि अहिले ब्रान्चहरू बन्द गर्ने चाहिँ नि तपाईँको भइरहेको छ, बहिष्कार गरिरहेका छ।
सबै बन्द गर्यो।
आज त्यो ग्लोबल
जनताले मन पराउनु पर्ने ब्याङ्क होइन।
आइएमईमा राख्ने लाखौँ भोलि गएर चाहिँ नि तपाईँको बचतकर्ताहरू अहिले तपाईँको चाहिँ त्रसित छन्, पैसा निकाल्नु पाएको छैन अरे अहिले। कुरो बुझ्नु, पैसा निकाल्नु चाहिँ नि तपाईँको चाहिँ नि अहिले निकाल्छु भन्दाखेरि पैसा पर्खिनु भन्ने कुरा आएको छ अरे है। भन्नुको मतलब चाहिँ के हो त, किन यसो भइरहेछ, किन उनीहरूले छिटो दोकान बन्द के अरे ब्याङ्क बन्द गरेर तपाईँको चाहिँ नि उनीहरूले गर्नुपर्ने स्थिति आउँदा त अहिले सबै मान्छेले पैसा निकाल्दो रहेछ क्या खालि।
अब एउटा समीरजी, अब हजुर समीरजी, अब यो आन्दोलनमा स्वतन्त्र नागरिक समाजको तर्फबाट निकै राम्रो उपस्थिति देखिरहेको छु, तपाईँहरूको समर्थन?
यस्तो एकदम हामी त 100% समर्थन गर्छौँ यो विषयमा है।
हजुर,
किनभने राज्यले तपाईँको चाहिँ नि यसरी एउटा व्यापारीको लागि, एउटा चाहिँ नि विशेष एउटा केही व्यापारी घरानाको लागि होइन यत्रो खर्च गरेको यत्रो चिज देखेर म आफै छक्क परेँ क्या। त्यो हजारौँ पुलिस प्रहरी आर्मी लगेर त्यहाँ सशस्त्र प्रहरी राखेर चाहिँ तपाईँको चाहिँ नि गोली ठोक्नु लाउनु भनेको चाहिँ त्यो कहाँसम्म न्यायोचित हो? त्यसले हुन्छ कति, के हुन्छ? त्यस्तै लगानी गर्ने पैसा ठाउँ धरान के अरे तपाईँको नेपालमा चाहिँ तपाईँको एक ठाउँ मात्रै हो र? अरबौँ पैसा लगाउनुहोस् न, बरु तामा खानी निकालोस्, के के खानीहरू निकालोस् न, यहाँको खानीहरू उत्खनन गरोस्, बरु कहाँ तपाईँको चाहिँ अरू लगानी गरोस् न, होइन? त्यहीँ चाहिँ फेरि किन गर्नु पऱ्यो त, होइन? त्यस कारणले गर्दाखेरि त्यो आस्थाको कुरालाई लिएर हरेक एङ्गलबाट पनि त्यो कुरा जायज देखिएन। र त्यो केबल कार गरिरहँदाखेरि त्यहाँको तपाईँको चाहिँ नि स्थानीयवासीको जनताको मर्म आवश्यक भावना त्यहाँ कुनै पनि मेल नखाएको कारणले गर्दाखेरि र त्यो चिज हुनु हुँदैन भनेर हामीहरू पनि लागेका छौँ। र राज्यले अब तत्काल वार्ता गराएर होइन त्यो चिज बिना शर्त।
यो अहिले वार्ताको कुरा गरिरहँदा तपाईँले ठ्याक्कै कुरा गर्नुभयो नि, वार्ता आह्वान गरिसकेको छ विज्ञप्ति निकालेर गृह मन्त्रालय र एउटा सहसचिवको संयोजकत्वमा वार्ता समिति गठन गरेको छ, के हो यो?
हजुर,
तपाईँ के भन्नुहुन्छ यो बारेमा?
यो एउटा कुरो उनीहरूले कमजोरी सोचेको होला, तर हामीले पनि जानेछौँ नि त, त्यस्तै मान्छे पठाउँछौँ नि त होइन। यहाँ तपाईँको चाहिँ नि उनीहरूले कुन लेभलको वार्ता गर्नु खोजेको छ त्यही लेभलको वार्ता हुन्छ नि त्यो यहाँ, त्यही लेभलको वार्ता हुन्छ।
है। भनेपछि यो वार्ता समिति स्वीकार्य छैन।
होइन, यो वार्ता त कस्तो अचम्म लाग्दो क्या होइन, वार्ता बस्ने तर त्यही लेभलको बस्छ नि त वार्ता नि। सहसचिव लेभलको तल्लो त हाम्रो पनि छ नि त यहाँ, हामी पनि त्यही अनुसारको लेभलमा वार्ता बस्छौँ। भन्नु खोजेको अब टप लेभलको वार्ता भएको भए सबै कुराहरू समाधान हुन्थ्यो होला। तर हामी के भनिरहेका छौँ भने अब वार्ता बस्नुपर्छ, वार्ताले समाधान निकाल्नुपर्छ भन्ने हो, लडाइँ झगडा गरेर हुँदैन। त्यो केबल कार निर्माण ठप्पै बन्द हुनुपर्छ। अब हामी अहिले यहाँ अहिले विभिन्न ठाउँमा केन्द्रीकृत विकेन्द्रीकृत छौँ।
पहिलो कुरा केबल कार निर्माण ठप्प। अब।
अब एक ठाउँमा फेरि हाम्रो शक्ति चाहिँ फेरि त्यहाँ केन्द्रीकृत गर्नु पऱ्यो भने राज्यको फेरि तपाईँको चाहिँ कुनै शक्तिले छेक्नेवाला छैन त्यहाँनिर।